नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। अनि आज चाहिँ म मेरो फुलबारीमा मेरो यो गोदावरीको प्लान्टहरू छ। मेरो गोदावरीहरू चाहिँ जति पनि छ अझै पनि फुलहरू नै फुलिरहेको छ साथीहरू। हेर्नुहोस् न, नयाँ ब्रान्चहरू निस्किनुभन्दा चाहिँ नयाँ ब्रान्चमा पनि सबै कोपिलाहरू भएर नै निस्किरहेको छ। अनि कतिवटा चाहिँ यसरी नयाँ ब्रान्चहरू निस्केको छ। यो ब्रान्चहरूलाई चाहिँ म कटिङ लगाउने छु। अब यदि हजुरहरू चिसो ठाउँमा हुनुहुन्छ भनेदेखि त अहिले मजाले कटिङहरू सर्ने गर्दछ, तर हामी अलिकति गरम ठाउँमा हुनेहरूले चाहिँ कटिङहरू लाग्छ। अहिले पनि पानीहरू पर्दैछ, गरमहरू पनि भइरहेको छ, त्यसैले गर्दाखेरि अलिकति सेडमा राख्नुपर्ने हुन्छ, हामीले चाहिँ अलिकति जोगाउनु पनि पर्ने हुन्छ। अनि हेर्नुहोस् न, मेरो यो प्लान्टहरूमा यति मजाले अहिले पनि फुलहरू फुलिरहेको छ। नयाँ ब्रान्चहरू जतिवटा निस्किन्छ सबै कोपिलासँगै निस्किन्छ साथीहरू, हेर्नुहोस् त। यसैले गर्दाखेरि मेरो यो प्लान्टहरू चाहिँ मैले कटिङ राख्नु पाउँदिनँ भनेर अहिले जतिवटा निस्किएको छ नयाँ ब्रान्चहरू म त्यो निकालेर चाहिँ कटिङहरू लगाउँछु। अनि त्यसबाट चाहिँ फेरि अझै कटिङहरू अलिकति प्लान्टहरू सरेर अलिकति ठुलो भइसकेपछि चाहिँ त्यसबाट फेरि कटिङहरू निकाल्न सक्छु भनेर चाहिँ मैले अहिले लगाइरहेको छु। किनभने हामी गर्मी ठाउँमा हुनेहरूले चाहिँ अहिले अलिकति छिटो पनि भइरहेको छ यसरी गोदावरीको कटिङहरू लगाउनु। हामीले चाहिँ अलिकति असार साउनमा लगायौँ भने एकदमै राम्रोसँगले सर्छ पनि, अनि एकदमै मजाले हाम्रो प्लान्टहरू हेल्दी भएर बढ्छ पनि साथीहरू। तर अहिले जेठमा पनि हामीले लगाउन चाहिँ सक्छौँ, तर अलिकति केयर गर्नुपर्छ र साइडमा राख्नुपर्छ। हेर्नुहोस् न, मेरो यो प्लान्टहरूमा एउटा पनि नयाँ ब्रान्चहरू निस्केको छैन, यसबाट त मैले कटिङै लिनु सकिरहेको छुइनँ। यसैले यति धेरै फुलै मात्रै फुलिरहेछ। मैले पहिला पनि सबै फुलहरू काटिदिएको, त्यसपछि पनि फेरि कोपिला बसेर फुलै फुलिरहेको छ साथीहरू। यसैले मेरो जति पनि यो अहिले नयाँ सानो सानो हाँगाहरू निस्केको छ, यो हाँगाहरू चाहिँ म कटिङ लगाइदिनेछु। अनि हामीले कटिङ लगाइसकेर चाहिँ दुई तिनपल्ट मैले यसबाट चाहिँ कटिङहरू अझै लिनु सक्छु भनेर चाहिँ मैले अलिकति छिटो कटिङ लगाउँदैछु साथीहरू। यदि हजुरहरू हिल स्टेसनमा हुनुहुन्छ भनेदेखि चाहिँ अहिले कटिङ लगाउनु सुरु गर्दाखेरि हुन्छ, त्यता चाहिँ एकदमै छिटो फुल पनि फुल्ने गर्दछ र एकदमै राम्रोसँगले पनि फुल फुल्ने गर्दछ। अनि यो कटिङ लगाउनको लागि चाहिँ मैले माटो मिश्रण चाहिँ यसरी बनाइरहेको छु साथीहरू, हेर्नुहोस् त। यसमा चाहिँ यो चाहिँ मेरो गार्डनको माटो मात्रै हो, मेरो फुलबारीको माटो मात्रै हो। यो मेरो फुलबारीको माटो मैले पहिला चलाएकै माटो हो। यो चाहिँ मैले बोरामा भरेर राखेको थिएँ, तर अहिले पानी परेकोले गर्दा चाहिँ हल्का भिजिरहेको छ मेरो यो माटोहरू। अनि यो माटोमा चाहिँ म बालुवा मिसाउने छु। यो चाहिँ मेरो बालुवा मात्रै छ, यसमा चाहिँ अरू केही पनि मिक्स छैन, खालि बालुवा छ। यसैले यो मेरो फुलबारीको माटो र बालुवामा चाहिँ मिक्स गरेर म यो पटिङ सोइलमा चाहिँ मेरो कटिङहरू लगाउने छु। हजुरहरूले पनि जब कटिङहरू लगाउनुहुन्छ, कटिङहरू लगाउँदाखेरि चाहिँ कुनै पनि कम्पोस्टको युज नगर्नुहोस् होला, किनभने अहिले हामीलाई कम्पोस्टको जरुरत पर्दैन। जब हाम्रो प्लान्टहरू सर्छ र हामी फेरि त्यसलाई ट्रान्सप्लान्ट गर्छौँ, त्यति बेला चाहिँ एकदमै राम्रोसँगले कम्पोस्टहरू लगाएर माटो मिश्रण बनाएर चाहिँ हामीले त्यो प्लान्टलाई फेरि ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ। यसैले आज चाहिँ म बालुवा र मेरो यो माटोलाई चाहिँ मजाले मिक्स गरेर अनि यस मिश्रणमा चाहिँ म मेरो कटिङहरू लगाउने छु साथीहरू। हजुरहरूले बालुवामा मात्रै लगाउँदा पनि हुन्छ साथीहरू, म पनि लगाउने छु। जतिवटा मेरो पटहरू छ त्यो पटमा भएर उब्रेको कटिङहरू चाहिँ म बालुवामा मात्रै लगाउने छु। बालुवामा मात्रै पनि लगाएर हुन्छ, हजुरहरूलाई म बालुवामा मात्रै लगाएर पनि देखाउने छु साथीहरू। यसैले हजुरहरूले पनि यसरी नै सानो सानो पटमा भरेर लगाउनु पनि सक्नुहुन्छ, या कुनै एउटा गमलामा, ठुलो गमलामा पुरा यसरी पटिङ सोइल त्यसमा फिल गरेर सबै कटिङहरू एउटै भाँडामा लगाउँदा पनि हुन्छ। यसरी म चाहिँ यो मेरो पहिला युज गरेकै यस्तो पोलिथिनहरू छ, सानो सानो पोलिथिनहरू छ, यो पोली ब्यागहरू। यसैले गर्दाखेरि म चाहिँ यही पोली ब्यागहरूमा चाहिँ मेरो कटिङहरू अहिले लगाइदिएर चाहिँ राख्नेछु साथीहरू। यसरी लगाउँदा चाहिँ हामीले पछि यसबाट कटिङ लिएर यसलाई अलिकति बुसी पनि बनाउन सक्छौँ यसैमा, त्यसबाट हामीले अर्को ठुलो पटमा ट्रान्सप्लान्ट गरिदिँदा पनि हुन्छ। यसैले गर्दाखेरि म चाहिँ यो जति पनि मेरो यो खाली पटहरू छ त्यही पटहरूमा चाहिँ यसरी माटो मिश्रण सबै फिल गरेर चाहिँ म यो माटो मिश्रणमा चाहिँ मेरो कटिङहरू लगाइदिनेछु। यसरी मैले सबै माटो मिश्रणहरू चाहिँ यसरी फिल गरेर राखिसकेको छु। मेरो यो सानो सानो पटहरूमा हेर्नु सक्नुहुँदैछ। यसमा चाहिँ मेरो बालुवा र गार्डन सोइलको मिश्रण मात्रै हो। अनि यो कन्टेनर, यो मेरो पोलिथिन छ, यसमा चाहिँ मैले बालुवा मात्रै भरेको छु साथीहरू, हेर्नुहोस् त। यसमा चाहिँ बालुवा मात्रै भरेको छु। अनि जति पनि मेरो यो पटमा लगाएर उब्रेको कटिङहरू हुन्छ त्यो चाहिँ म फेरि बालुवामा लगाइदिनेछु। बालुवामा पनि एकदमै सजिलोसँग र एकदमै छिटोसँगले सर्ने गर्दछ प्लान्ट हाम्रो यो कटिङहरू।
अनि हेर्नुहोस् न, मेरो यो कतिवटामा चाहिँ अलिकति नयाँ ब्रान्चहरू निस्केको छ, कतिवटा मेरो यो क्राइसेन्थेमममा चाहिँ, तर कतिवटामा चाहिँ एकदमै नयाँ ब्रान्चै छैन। यसैले गर्दाखेरि म यो जतिवटा मेरो नयाँ ब्रान्चहरू निस्केको छ यिनीहरूलाई चाहिँ म कटिङ राख्न गइरहेको छु, किनभने फेरि यसमा कोपिलाहरू बनिहाल्छ। अलिक दिन मैले यतिकै छोडिदिएँ भने यसमा फेरि कोपिलाहरू बनिन्छ र फेरि कटिङहरू लगाउन सक्दिनँ म। त्यसैले गर्दाखेरि मेरो यो जति नयाँहरू ब्रान्चहरू निस्केको छ यसमा चाहिँ म कटिङहरू लगाइदिनेछु र पछि कटिङहरू सरिसकेर अलिकति मेरो प्लान्टहरू ठुलो भयो भनेदेखि यसबाट चाहिँ म फेरि एक दुईपल्ट अझै कटिङ पनि लिन सक्छु। किनभने हामीले यो कटिङहरू चाहिँ अहिले जेठको महिनादेखि लगाएर यो हामीले जुन जुलाई भनौँ असार साउनमा पनि एकदमै मजाले लगाउन सक्छौँ साथीहरू। यसैले गर्दाखेरि जुन जुलाईसम्म हजुरहरूले लगाउन सक्नुहुन्छ यसको कटिङहरू। एकदमै राम्रोसँगले सर्छ पनि, पानी पनि एकदम धेरै मजाले पर्छ नि त त्यति बेला, त्यसले गर्दाखेरि एकदम सजिलोसँग सर्छ पनि यो हाम्रो कटिङहरू। यसैले गर्दाखेरि जति पनि मेरो यो कटिङहरू छ यो चाहिँ निकालेर आज म पटमा लगाइदिन्छु अनि पछि फेरि त्यसै कटिङहरूबाट चाहिँ म फेरि अरू कटिङहरू पनि लिन सक्छु। यसरी हामीले कटिङहरू अलिकति छिटो लगायौँ भने चाहिँ के हुन्छ भनेदेखि हामी त्यसलाई दुई तिनपल्ट प्रुनिङ गर्छौँ, हल्का ट्रिमिङहरू गरिदिन्छौँ साथीहरू, पिन्चिङहरू। यसो गर्नाले चाहिँ हाम्रो प्लान्ट एकदमै झ्याममा हुन्छ, बुसी हुन्छ अनि अलिकति ठुलो गमलामा लगाउँदाखेरि चाहिँ एकदमै धेरै फुलहरू पनि फुल्ने गर्दछ। हेर्नुहोस् त, मेरो यसमा यस्तो धेरै फुलहरू मात्रै फुलिरहेको छ कि कटिङ लगाउने मेरो हाँगाहरू पनि छैन। यो खोजेर मैले एउटा दुईवटा कटिङ लगाउनुको लागि हाँगाहरू निकाल्दैछु। यसरी हाँगाहरू निकालिसकेपछि चाहिँ मैले यो सबै कटिङहरू चाहिँ मेरो बालुवाको मिश्रणमा चाहिँ लगाइदिनेछु साथीहरू। अनि हजुरहरूको पनि गोदावरीको प्लान्टहरू एउटा दुईवटा मात्रै छ भनेदेखि चाहिँ त्यसबाट अहिले कटिङ लगाउँदाखेरि हुन्छ साथीहरू। त्यसरी कटिङ लगाउनु भयो भने अनि अलिकति पछि अलिकति ठुलो झ्याङ भएपछि फेरि त्यसबाट पिन्चिङ गरेर भनौँ या फेरि त्यसबाट पनि कटिङहरू निकालेर हजुरहरूले अझै अरू प्लान्टहरू पनि बनाउन सक्नुहुन्छ, अझै धेरै प्लान्टहरू बनाउन सक्नुहुन्छ। हेर्नुहोस् न, यसरी सानो सानो एउटा दुईवटा मात्रै मेरो यसरी कटिङ लगाउने डालाहरू निस्किरहेको छ, हाँगाहरू। यसमा पनि एकदमै धेरै फुल मात्रै फुलिरहेको छ। यसैले यो कटिङहरू चाहिँ मैले अहिले लगाइहाल्नुपर्छ, नत्र भने चाहिँ फेरि मेरो कटिङहरू पछि एकदमै कम्ती हुनेछ साथीहरू। हेर्नुहोस् त, मैले यति कटिङहरू चाहिँ मैले निकालिसकेँ। सबै प्लान्टरहरूबाट चाहिँ मैले छानेर मेरो यो हेल्दी हेल्दी कटिङहरू मात्रै मैले यसरी निकालिसकेको छु। अब यो कटिङहरूलाई चाहिँ म लगाउने छु मेरो पटहरूमा। अनि हामीले कटिङ लगाउनु अघि चाहिँ यो यतिकै लगाउनु चाहिँ हुँदैन साथीहरू। यो हामीले जति पनि कटिङहरू निकालेको छु नि, यो कटिङहरू चाहिँ हामीले यतिकै लगाउनु हुँदैन। यसलाई चाहिँ हामीले लगाउनुको लागि चाहिँ यो पत्ताहरू पनि निकालिदिनु पर्ने हुन्छ। अनि म चाहिँ यसमा रुटिन हर्मोनको पनि युज गर्नेछु। यदि हजुरहरूकोमा छ भने रुटिन हर्मोन लगाउँदा पनि हुन्छ, या बालुवामा लगाउनुहुन्छ भने बिना रुटिन हर्मोन पनि लगाउन सक्नुहुन्छ। यसमा चाहिँ मैले यो रुटिन हर्मोन निकालेको छु र हल्का पानी लगाएर चाहिँ यसरी मिक्स बनाएर एकदमै मोटो मेरो त्यस लेप बनाएको छु। त्यसलाई चाहिँ म मेरो सबै प्लान्टहरूमा चाहिँ लगाइदिनेछु, कटिङहरूमा चाहिँ लगाइदिनेछु साथीहरू। अनि यसरी बिचबिचमा होल बनाएर चाहिँ यो जति पनि मेरो पटहरू छ यसमा चाहिँ म सिङ्गल सिङ्गल प्लान्ट लगाइदिनेछु, एउटा एउटा कटिङ लगाइदिनेछु साथीहरू। यसरी एउटा एउटा कटिङहरू लगाएर मैले यसमा राखिदिएँ भने चाहिँ यसमा अलिकति पछि अलिकति ठुलो झ्याङ भएपछि फेरि म कटिङ त्यसबाट लिनेछु र अझै अलिकति ठुलो भइन्जेलसम्म म यसमा राखिदिनेछु अनि मात्रै अर्को ठुलो भाँडामा ट्रान्सप्लान्ट गरिदिनेछु। अनि यो बालुवामा चाहिँ म धेरैवटा कटिङ जति पनि मेरो यो पटमा लगाएर उब्रेको कटिङहरू हुन्छ त्यो चाहिँ बालुवामा लगाइदिनेछु। यी हेर्नुहोस् त, यसरी हामीले कटिङ लाउँदा चाहिँ जहिले पनि यो तलतिरको पत्ताहरू हुन्छ नि, यो चाहिँ हटाइदिनुपर्छ साथीहरू। हजुरहरूले पनि यसरी यो पत्ताहरू चाहिँ हटाइदिनुहोस् होला। यो हटाएन भने चाहिँ यसबाट हाम्रो यो माटोमा टच हुन्छ नि त यो पत्ताहरू, अनि त्यसबाट चाहिँ फेरि फङ्गस लाग्छ, किनभने अहिले पानीहरू पनि पर्दैछ, घाम पनि लाग्दैछ, त्यस्तोमा चाहिँ छिटो फङ्गसले भेट्छ र हाम्रो यो प्लान्टहरू खराब हुन्छ, यो कटिङहरू खराब हुन्छ। यसैले माथिको दुई तिनवटा पत्ता मात्रै राख्नुहोस्, बेसी राख्नु पर्दैन। तिनवटा चारवटा पत्ता राखेर बाँकी सबै निकालिदिनुहोस्। हेर्नुहोस् त, मैले सबै योहरू चाहिँ निकालिदिइसकेँ, तलतिरको सबै पत्ताहरू निकालेर चाहिँ यसरी खाली गरिदिइसकेको छु तलको हाँगाहरू जति पनि छ मेरो। अनि यसरी चाहिँ मैले कटिङहरू रेडी बनाइसकेको छु। हेर्नुहोस् त है, मेरो यसमा चारवटा पाँचवटा मात्रै मैले माथिको पत्ताहरू राखिदिएको छु। अनि यसलाई चाहिँ यसरी रुटिन हर्मोनमा मजाले डिप गरेर यसमा मजाले रुटिन हर्मोन लाग्ने गरी चाहिँ यसरी लगाइदिनेछु। र मैले यो जति जुन चाहिँ रुटिन हर्मोनको लेप बनाएको छु त्यो चाहिँ अलिकति मोटो बनाएको छु साथीहरू। यसैले गर्दाखेरि मजाले त्यो लागेर चाहिँ मैले यसरी लगाइदिँदैछु। यसरी सानो सानो यो पोली ब्यागमा चाहिँ मेरो सिङ्गल सिङ्गल प्लान्ट यसरी लगाइदिनेछु। हेर्नुहोस् त, यसरी लगाउन पनि सक्नुहुन्छ हजुरहरूले। यदि हजुरहरूले एउटा दुईवटा पटमा मात्रै लगाउन चाहनुहुन्छ भनेदेखि चार पाँचवटा लगाउँदा पनि हुन्छ। अनि पछि फेरि त्यसमा मजाले जराहरू आइसकेपछि चाहिँ फेरि सारिदिँदा पनि हुन्छ। एकदमै सजिलोसँगले सर्छ हाम्रो यो गोदावरीको कटिङहरू चाहिँ। गोदावरीलाई चाहिँ त्यस्तो धेरै मेहनत गर्नु पर्दैन, हल्का अलिअलि हामीले यसरी रुटिन हर्मोन लगाएर यसरी लगायौँ भने एकदमै मजाले सर्नेछ। अनि यदि हजुरहरूकोमा रुटिन हर्मोन छैन भने एलोभेरा जेल लगाएर पनि लगाउन सक्नुहुन्छ। अनि एलोभेरा जेल पनि छैन भने यतिकै पनि लगाउन सक्नुहुन्छ। यतिकै पनि बालुवामा मजाले सर्छ यो गोदावरीको कटिङहरू। अनि यसरी मैले चाहिँ यो गोदावरीको कटिङहरू सबै मेरो यो पटहरूमा चाहिँ यसरी लगाइदिनेछु। यो रुटिन हर्मोन लगाउनु चाहिँ अब हाम्रो प्लान्टहरूको कटिङहरू कम्ती छ भनेदेखि चाहिँ खराब हुँदैन, हाम्रो प्लान्टहरू सक्सेस हुन्छ। त्यही भनेर चाहिँ हामीले यसरी रुटिन हर्मोनको प्रयोग गर्नु राम्रो हुन्छ साथीहरू। यसैले म चाहिँ कटिङहरू जहिले पनि लगाउँछु, रुटिन हर्मोनको प्रयोग चाहिँ म गर्ने गर्दछु र मेरो प्लान्टहरू पनि कटिङहरू पनि सक्सेस हुन्छ। मेरो प्लान्टहरू पनि धेरैवटा बनाउँछु म यसरी कटिङद्वारा। यसरी हजुरहरूले पनि रुटिन हर्मोनलाई मजाले यसरी कटिङमा डिप गरेर एकदा पनि एकछिन राख्दा पनि हुन्छ, या यसरी लगाउँदै हजुरहरूले पनि मैले जस्तै कटिङ लगाइहाल्दा पनि हुन्छ साथीहरू। यसरी मजाले मैले चाहिँ सबै यो कटिङहरू चाहिँ यसरी लगाइदिइसकेको छु। हेर्नुहोस् त, लगाउँदैछु। अब अरू जति पनि मेरो कटिङहरू बाँच्छ त्यो कटिङहरू चाहिँ म बालुवामा लगाइदिनेछु। बालुवामा एकै जग्गा लगाइदिँदा पनि हुन्छ। अनि पछि यो कटिङहरू चाहिँ फेरि पछि फेरि हामीले बालुवाबाट जरा आएपछि चाहिँ फेरि हामीले पटिङ मिक्स बनाएर सार्दा हुन्छ। हेर्नुहोस् त है, मैले सबै यो कटिङहरू चाहिँ यसरी लगाइदिइसकेको छु बालुवामा पनि, अनि मेरो जति पनि पटमा छ त्यसरी पनि लगाइदिइसकेको छु। हजुरहरूले पनि यसरी नै लगाउन सक्नुहुन्छ कटिङहरू। अहिले हजुरहरूकोमा पनि प्लान्टहरू छ र कटिङहरू यसरी लगाउने हाँगाहरू निस्किसकेको छ र प्लान्टहरू कम्ती छ भनेदेखि अहिलेदेखिको हजुरहरूले गोदावरीको कटिङहरू लगाउनु सुरु गर्दाखेरि हुन्छ। हजुरहरूले पनि यसरी नै लगाउनुहोस् होला। अनि यसरी हामीले सबै कटिङहरू लगाइसकेपछि चाहिँ साथीहरू, जब हामी पानीहरू दिन्छौँ नि, पानीहरू दिँदाखेरि चाहिँ डाइरेक्ट पुरा माथिबाट चाहिँ पानी पुरा नहालिदिनुहोस् होला। यसरी हामीले हातले मजाले कम्ती गरेर हालिदिनुपर्छ। यसरी हालिदिँदा चाहिँ हाम्रो यो भर्खर लगाएको जरा यो भनौँ हाँगाहरू हल्लिँदैन अनि रुटिन हार्मोन पनि यताउता जाँदैन। त्यसैले गर्दाखेरि मजाले हाम्रो यो जराहरू मजाले लाग्छ साथीहरू। यसरी हजुरहरूले पनि लगाउनुहोस् होला। हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला। अनि मेरो च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। साथै बेल आइकनलाई पनि अवश्य प्रेस गर्नुहोस् होला साथीहरू। जब पनि म भिडियोहरू अपलोड गर्छु हजुरहरूले नोटिफिकेसन पाउन सक्नुहुन्छ र मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। हजुरहरू मेरो फुलबारी च्यानलसँग जोडेर बस्नुहोस् होला। आउँदो दिनमा नयाँ टपिक र नयाँ भिडियो लिएर अवश्य भेट्नेछु। Happy gardening.